हजुरलाई बजेटप्रति यहाँको संक्षिप्त प्रतिक्रिया।
धन्यवाद यहाँलाई। होइन, यो पल्ट जुन आज 1964.11 बिलियनको माननीय अर्थमन्त्रीज्यूले 82-83 को लागि बजेट प्रस्तुत गर्नुभएको छ, एकदम विषम परिस्थितिमा तयार गरिएको बजेट हो। यो बजेटलाई हामीले निजी क्षेत्रले गरेका मागहरूलाई उहाँले धेरैजसो मागहरू सम्बोधन गर्नुभएको छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। बजेटका दुईटा पाटो हुन्छन्, हेर्नुहोस्। एउटा सबभन्दा पहिला त कार्यक्रमहरूमा कसरी त्यो बजेट खर्च गर्ने पाटाहरू जति पनि उहाँले यो परिस्थितिमा तयार गर्नुभएको छन् त्यो सबैलाई मोस्टली राम्रोकै पक्षमा हामी लिनुपर्दछ। तर के छ भने अब स्रोतको लागि उहाँले राजस्वको लक्ष्य जुन जहिले पनि हामी अत्यन्त बढी भयो भनेर भन्छौँ, यसपल्ट उहाँले 1314 बिलियनको राजस्वको लक्ष्य राख्नुभएको छ। त्यो त्यहाँसम्म एकदम ठिक छ, त्यति उठ्न त्यति गाह्रो नहोला। तर के छ बाँकीको जुन यो डेफिसिट छ नि, जस्तो आन्तरिक ऋण 362 बिलियन र अर्को विदेशी ऋण र विदेशी अनुदान त्यो चाहिँ 288 बिलियनको राख्नुभएको छ। उहाँ मलाई लाग्छ उहाँ आफै अहिले कति विदेशी ऋणमा आउन सकिन्छ, कति विदेशी अनुदानमा प्राप्त गर्न सकिन्छ, आफै पनि सरकार पनि अहिले एउटा अनुमानित हिसाबले पेश गरेको छ। त्यसकारण यो एउटा पाटो चुनौतीपूर्ण हो। अर्को के छ भने पुँजीगत खर्च यसपल्ट 407 बिलियनको लक्ष्य राखेको छ। अब त्यो पुँजीगत खर्च भोलि खर्च गर्न सकिन्छ कि सकिँदैन, त्यसलाई पनि एउटा टाइम बाउन्ड एक्सन प्लानको हिसाबले अगाडि बढ्नुपर्छ। यदि यो हिसाबले बजेटलाई अगाडि बढ्यो भने हाम्रो उहाँले राख्नुभएको 6% आर्थिक वृद्धि दर र 5.5% जुन यो इन्फ्लेसन रेट कन्ट्रोल गर्ने छ, यसको लागि फेरि अर्को पाटो के हुन्छ भने मौद्रिक नीति पनि त्यही हिसाबले सहजीकरण गरेर आउनु पर्यो नि त। भोलि मौद्रिक नीतिमा त्यो हिसाब सहजीकरण भएन भने त यो बजेटका लक्ष्यहरू पुरा गर्न धेरै गाह्रो हुन्छ। त्यसर्थ आजको अहिलेको बजेटलाई हामीले सकारात्मक रूपमा नै अहिले लिनु पर्यो। बाँकी रह्यो अब करका मोडेलिटी र दायराहरू जुन उहाँले परिवर्तन गर्नुभएको छ करहरू, अब त्यो चाहिँ आर्थिक ऐन हेरेपछि मात्रै थाहा हुन्छ हामीलाई, त्यसपछि त्यसको विश्लेषण गर्न सकिन्छ। तर समग्र रूपमा अहिले यो बजेट स्पिच सुन्दाखेरि यो अलिक सकारात्मक रूपमै हामीले लिन्छौँ।
धन्यवाद, धन्यवाद।